यस भिडियोमा चाहिँ हामी अब टप लुजर्स, आजको मार्केटको टप लुजर्स स्टकहरू कुन कुन हो त र त्यसको एनालाइसिस हेर्न जाँदैछौँ होइन। हामी चाहिँ आज चाहिँ टप लुजर्सहरू चाहिँ एनएचडिएल, एचपिपिएल, जियुएफएल, जोसी, एसआइएफसी, एसएसएचएल हो, एसएफसिएल, जिएचएल, एनएफएस र जेएफएल हो होइन। अब वान बाई वान हामी यसको स्टक रिभ्यू गर्छौँ भने एनएचडिएलबाट हेरौँ। एनएचडिएल यो Nepal hydro stock price wise correction निरन्तर जारी नै छ होइन। आज बेरिस क्यान्डल फर्म भएको छ, सर्किट लेभल नेगेटिभ सर्किट लेभलमा कारोबार भएको छ र भोल्युम पनि बढेको हिसाबले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ यो स्टकमा होइन। भोलि पनि अझै तल, भोलि पनि अलिकति तल आउने हो कि भन्ने सम्भावना चाहिँ देखिन्छ आज भोल्युम बढेको हिसाबले। र यो 200 लेभल नजिकै छ, 200 डेजको इएमए 425को लेभलमा छ होइन। यो लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ यो स्टक होइन। र सरस्वती हेर्दाखेरि यो सपोर्ट लेभलमै छ होइन। यो जुन सपोर्ट लेभल यो ड्र गर्छु म, यो लेभल नै हो सपोर्ट लेभल होइन। सपोर्ट लेभलमा चाहिँ जस्ट टच गरेको छ। अब रिस्क टु रिवार्डको हिसाबले चाहिँ इन्ट्रीको लागि चाहिँ फेभरेबल स्टक चाहिँ हो, किनभने सपोर्ट लेभलमा आएको छ होइन। सपोर्ट लेभलमा आएको छ, यहाँबाट माथि जाने सिग्नल पायौँ भने यो लेभलसम्म जाने सक्ने सम्भावना चाहिँ देखिन्छ। 656सम्मको फेरि एकचोटि त्यो हाईलाई चाहिँ जहाँबाट झऱ्यो 656को लेभललाई चाहिँ टेस्ट गर्न जाने सक्ने सम्भावना चाहिँ देखिन्छ। र यो जुन यो आज जुन 459को लेभलमा क्लोजिङ दिएको छ, यो भनेको सपोर्ट लेभल नै हो। पुरानो स्विङको हाई 456को लेभल थियो होइन, 456को लेभल थियो र 459मा क्लोज भएको छ। त्यो लेभललाई चाहिँ 456को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर क्लोजिङ दिएको छ होइन। अब यो जोन भनेको सपोर्टको जोन, सपोर्टको 403देखि 459को लेभल भनेको सपोर्ट जोन हो होइन। भन्दाखेरि यो जोनलाई चाहिँ कसरी रियाक्ट गर्छ चाहिँ हेर्नुपर्छ। योबाट चाहिँ माथि जाने सिग्नल देखियो भने चाहिँ 656सम्मको टार्गेट चाहिँ आउन सक्ने ठाउँ छ एनएचडिएलमा। र एचपिपिएल हेरौँ है। एचपिपिएल पनि नेगेटिभ सर्किट लेभलमा कारोबार भएको छ, 437मा क्लोजिङ दिएको छ होइन। 48.60ले गिरावट देखिएको रहेछ एचपिपिएलमा। र यो पनि प्राइस वाइज करेक्सन भएर जुन सपोर्ट लेभलमै आएको छ, हाइड्रोहरू लगभग सपोर्ट लेभलमै छ सबै होइन। जुन यो यसलाई सपोर्टको लेभल, जुन पुरानो स्विङ यो हो, यसलाई सपोर्टको रूपमा, सपोर्ट लेभलको रूपमा लिन सकिन्छ। र सो जुन यो पुरानो रेजिस्टेन्सलाई सपोर्टको रूपमा लियो र प्लस 200 डेजको इएमएलाई पनि सपोर्टको रूपमा लिएर चाहिँ रियाक्ट गरेर क्लोजिङ गरेको छ। 200 डेज इएमए भनेको 435को लेभल छ होइन, क्लोजिङ 437मा दिएको छ भने सपोर्टको लेभलमै छ। र भोल्युम चाहिँ बढेको छ आज होइन, भोल्युम बढेको छ र बेरिस क्यान्डल र प्राइस र भोल्युम एनालाइसिस गर्दाखेरि चाहिँ भोल्युम बढेको छ र प्राइस चाहिँ घटेको हिसाबले चाहिँ अझै अलिकति बेरिसनेस चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिएको छ होइन। यो 200 डेजलाई सपोर्ट लिएर भोलि रियाक्ट गरेन, यो 200 डेजलाई क्रस गरेर तल आयो भने चाहिँ नेक्स्ट सपोर्ट भनेको यो लेभलमा छ। यो लेभल 386को लेभलसम्म आएर चाहिँ स्ट्रङली सपोर्ट लिन सक्ने ठाउँ चाहिँ देखिन्छ एचपिपिएलमा होइन। अब यही लेभलबाट माथि जान खोज्यो भने त इमिडिएट रेजिस्टेन्स भनेको यो 502को लेभल नै छ होइन। 502को लेभललाई क्रस गरेर माथि जान त अलिकति गाह्रो होला, केही कन्सोलिडेट गरेर चाहिँ 504को लेभललाई चाहिँ कन्सोलिडेट गरेर चाहिँ माथि ब्रेक गरेर गयो भने चाहिँ नेक्स्ट टार्गेट भनेको 650सम्मको लेभल, 650सम्मको फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको यही 737को लेभलसम्म चाहिँ जान सक्ने ठाउँ चाहिँ छ होइन। र अहिलेको लागि जुन यो 437को लेभल भनेको सपोर्ट लेभल, सपोर्ट जोन नै हो होइन। र सपोर्ट जोन भएको हिसाबले चाहिँ रिस्क टु रिवार्डको हिसाबले चाहिँ इन्ट्रीको लागि फेभरेबल ठाउँ चाहिँ हो। तर नेगेटिभ पार्ट चाहिँ के आयो भन्दाखेरि भोल्युम बढेर आएको छ र बेरिस क्यान्डल फर्म भएको भएर चाहिँ अलिकति हामीले चाहिँ यसमा टाइम लिएर हेर्नुपर्ने जरुरी चाहिँ देखिएको छ एचपिपिएल होइन। अलि रिस्की ठाउँ चाहिँ हो एचपिपिएल अहिलेको लागि। र हामी जिओएफएल हेरौँ है। जिओएफएलमा सर्किट लेभलमै कारोबार भएको छ, नेगेटिभ सर्किटमै होइन। भोल्युम 20 डेज एभरेजभन्दा बिलो नै छ होइन, ठिकै छ। र 923को लेभलमा क्लोजिङ दिएको छ। र जिओएफएल पनि सपोर्ट जोनमै छ होइन, सपोर्ट लेभल हो। लास्ट बिलो भनेको 871देखि 950सम्मको सपोर्ट जोन हो अनि यो लेभलमा आएर ठोकिएको छ जिओएफएल। अब यहाँबाट माथि जाने सिग्नल देखियो। माथि जाने सिग्नल भनेको त यो लेभल क्रस भयो भने चाहिँ देख्न सकिन्छ। 1029को लेभल छ होइन रेजिस्टेन्स। यो 1029, 1020देखि 30को लेभललाई क्रस गरेर माथि गयो भने चाहिँ यो जुन टार्गेट 1468, 1418को 1423सम्म जान सक्ने ठाउँ छ। त्यो पुरा गर्न त्योभन्दा अगाडि नै अर्को एउटा रेजिस्टेन्स छ। यहाँ 1200को लेभललाई हामी टार्गेट 1 र 1423लाई चाहिँ टार्गेट 2को रूपमा लिन सक्छौँ। र अहिलेको कन्डिसनमा हेर्दाखेरि चाहिँ जिओएफएल चाहिँ सपोर्ट जोनमै छ होइन। रिस्क टु रिवार्डको हिसाबले चाहिँ इन्ट्रीको लागि चाहिँ फेभरेबल ठाउँ हो होइन। र अर्को स्टक जोशी हेरौँ है। जोशीमा चाहिँ के छ, अब यो पनि टप 10 लुजर्सहरूमै परेको छ जोशी पनि होइन। जोशी पनि आज 9.8%ले डाउन भएको छ, 33 पोइन्टले तल झरेको छ र 301मा क्लोजिङ मेन्टेन गरेको छ होइन। यो जोशी पनि सपोर्ट लेभलमै आएर मेन्टेन गरिरहेको छ। यो 300को लेभल भनेको सपोर्ट लेभल नै छ होइन। पुरानो यो 300को लेभललाई ब्रेक गरेर चाहिँ रेजिस्टेन्स 300को लेभललाई ब्रेक गरेर माथि गएको थियो, अब फेरि एकचोटि 300को लेभलमा आएर ठोकिएको छ होइन। र भोल्युम अलिकति बढेको छ र बियरिस क्यान्डल फर्म भएको हिसाबले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिन्छ, तर रिस्क टु रिवार्ड को हिसाबले चाहिँ यो इन्ट्रीको लागि चाहिँ फेभरेबल ठाउँ हो सपोर्टको लागि। तैपनि यो 100 डेजको इएमएलाई चाहिँ ब्रेक गरेर तल क्लोजिङ दिएको हिसाबले चाहिँ हामीले इन्ट्रीको लागि चाहिँ यो जोनलाई 342को जोनलाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ इन्ट्रीको लागि चाहिँ राम्रो ठाउँ हुनसक्छ। इमिडिएट रेजिस्टेन्स भनेको 342को लेभल हो होइन, यो नजिक नै छ होइन। यसलाई 342को लेभलले ब्रेक गरेर माथि गयो भने चाहिँ 450सम्मको हामीले टार्गेट आउन सक्ने ठाउँ चाहिँ देखिन्छ होइन। र अहिलेको जुन प्राइस लेभल 300को लेभल मेन्टेन गरिरहेको जोशीले भनेको यो सपोर्ट जोनमै छ। यसलाई योबाट मेन्टेन गरौँ, सपोर्ट जोनमै छ होइन। यो 300लाई मेन्टेन गर्न सकेन भने हाम्रो नेक्स्ट सपोर्ट भनेको छ 263को लेभल छ र 263को लेभल भनेको यो 200 डेजको नजिक नै हो। यहाँ त्यहाँसम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ यदि झर 300को लेभललाई मेन्टेन गर्न सकेन भने होइन। र हाम्रो एसआइएफसी हेरौँ है। एसआइएफसी मा पनि आज गिरावट देखिएको छ। श्री इन्भेस्टमेन्ट फाइनेन्स होइन, 450मा क्लोजिङ भएको छ। यो पनि झर्ने क्रम जारी नै छ र यसको सपोर्ट भनेको कुन लेभल सपोर्ट जोन यहाँबाट स्टार्ट हुन्छ होइन। यहाँ लास्ट सपोर्ट भनेको यो 420सम्मको लेभल, 420देखि र यो अहिलेको लेभलदेखि 420सम्मको लेभल चाहिँ सपोर्ट जोन हो होइन। यहाँसम्म झऱ्यो भने यहाँसम्म आउन सक्ने सम्भावना देखिन्छ र यो बटम लेभल नै पुगिसक्यो होइन 420। अब यहाँबाट माथि जाने सङ्केत देखियो भने चाहिँ रिस्क टु रिवार्डको हिसाबले चाहिँ इन्ट्री गर्नको लागि फेभरेट ठाउँ हुनसक्छ। 600सम्मको लेभलमा पुग्न सक्ने चाहिँ सम्भावना देखिन्छ यदि यहाँबाट माथिको मुभ लियो भने होइन। र अहिलेको कन्डिसनमा एसआइएफसी भनेको सपोर्ट जोनमै छ होइन। अर्को स्टक हेरौँ, एसएसएचएल हेरौँ है। एसएसएचएलमा पनि हाइड्रो सबै प्राइस वाइज करेक्सनमै छ। यो पनि सपोर्ट भनेको 386को सपोर्ट थियो, 386को सपोर्टलाई ब्रेक गरेर तल आएको छ होइन। र अर्को यसको सपोर्ट लेभल भनेको यही लेभल नै हो। सपोर्ट भनेको यो 330को लेभल छ सपोर्ट होइन। अर्को सपोर्ट 330लाई चाहिँ कसरी यसले रिएक्ट गर्छ हेर्नुपर्ने हुन्छ। 330 चाहिँ अहिलेको लागि इमिडिएट सपोर्टको लेभल हो होइन। र 330 सपोर्टको लेभल यहाँबाट माथि जान सक्ने सिग्नल देखियो भने चाहिँ 440सम्म चाहिँ जान सक्ने सम्भावना चाहिँ देखिन्छ। र रिस्क टु रिवार्डको 440 फर्स्ट टार्गेट लिउँ र सेकेन्ड टार्गेट भनेको यहाँसम्म 482सम्म। यसलाई चाहिँ रिस्क टु रिवार्डको हिसाबले चाहिँ इन्ट्रीको लागि चाहिँ फेभरेबल ठाउँ चाहिँ हुनसक्छ रिस्क टु रिवार्डको हिसाबले होइन। यो सपोर्ट लेभलै छ एसएसएचएल। अर्को स्टक हेरौँ हामी, एसएफसिएल हेरौँ। एसएफसिएल यसमा पनि करेक्सन जारी नै छ, तर सपोर्टको लेभलमा टच गर्न खोजिरहेको छ होइन। सपोर्ट भनेको यो यसको यो सपोर्ट यो जोन भइ नै हाल्यो। यो जोन भनेको 465देखि 400सम्मको सपोर्ट जोन छ होइन। यो सपोर्ट जोनमा चाहिँ गएर चाहिँ टिक्यो एसएफसिएल होइन। अब यहाँबाट अलिकति बाइङ प्रेसर आयो भने चाहिँ माथि जान सक्ने सम्भावना देखिन्छ र भोल्युम पनि ड्राई भइसक्यो। भोल्युम 20 डेज एभरेज भोल्युमले पनि एउटा स्टेबल हुन खोजिरहेको छ होइन। अब यहाँबाट बाइङ प्रेसर देखियो भने चाहिँ माथि जाने सम्भावना देखियो भने चाहिँ 612सम्म जान सक्ने सम्भावना ठाउँ चाहिँ छ यो स्टकमा होइन। र अहिले यो सपोर्टमा बसेको, सपोर्टमा क्लोजिङ मेन्टेन गरेको हिसाबले चाहिँ रिस्क टु रिवार्डको हिसाबले चाहिँ इन्ट्रीको लागि चाहिँ फेभरेबल ठाउँ चाहिँ हो होइन। र अर्को स्टक हेरौँ जिएचएल। आजको टप लुजर्स जिएचएल पनि। जिएचएलले यो सपोर्ट भनेको 382को सपोर्ट थियो, 382को सपोर्टलाई ब्रेक गरेर तल आएको छ होइन, तल आएको छ र भोल्युम खासै ज्यादा 20 डेज एभरेज भन्दा बिलो नै छ। र अर्को सपोर्ट भनेको यो अहिलेको लागि जिएचएलको लागि अर्को सपोर्ट भनेको यो लेभल नै हो, यो लेभल हुनसक्छ होइन, यो लेभल हुनसक्छ र सपोर्ट जोनमा आएको छ, आज इन्टर गर्यो सपोर्ट जोनमा होइन। अब यसको सपोर्टको लो भनेको 300सम्मको ठाउँ छ होइन। यहाँबाट अब एभरेज पनि 200 डेजको एभरेज पनि स्टेबल हुन खोजिरहेको छ होइन। अब यहाँबाट चाहिँ अलिकति कन्सोलिडेट गरेर भोल्युम जेनेरेट भयो भने चाहिँ माथि जान सक्ने ठाउँ चाहिँ देखिन्छ। माथि गयो भने चाहिँ टार्गेट चाहिँ हामीले यो लेभललाई इमिडिएट रेजिस्टेन्स भनेको यो लेभल हो होइन। फर्स्ट टार्गेट 430को लेभललाई लिन सक्छौँ र सेकेन्ड टार्गेट चाहिँ यहाँसम्मको 516सम्मको लेभललाई चाहिँ टार्गेट 2को रूपमा लिन सक्छौँ होइन। अहिले चाहिँ सपोर्ट जोनमा छ र रिस्क टु रिवार्डको हिसाबले चाहिँ इन्ट्री गर्ने हो भने चाहिँ फेभरेबल ठाउँ चाहिँ हो अहिले होइन। र अर्को एनएफएस हेरौँ। एनएफएस पनि आज 8.81%ले गिरावट आयो, 43 पोइन्टले आयो होइन, 445.90मा क्लोजिङ दियो। यो पनि सपोर्ट जोनमा आएर टिक्यो होइन। र प्लस अर्को पोजिटिभ कुरा भनेको 200 डेज इएमएलाई टच गरेर क्लोजिङ दियो होइन। अब 200 डेज भनेको किङ अफ मुभिङ एभरेज नै हो होइन, यो स्ट्रङ सपोर्ट हो, यसमा आएर सपोर्ट लियो र सपोर्ट जोनमै छ होइन, सपोर्ट जोनमा छ। अब भोल्युम पनि 220 डेज एभरेज भोल्युम पनि स्टेबल हुन खोजिरहेको छ। अब यहाँबाट अलिकति बाइङ प्रेसर आयो भने चाहिँ माथि जाने सम्भावना चाहिँ देखिन्छ। यो जोनलाई ब्रेक गरेर जानुपर्ने हुन्छ। 521को लेभल छ, 521को लेभललाई विथ भोल्युम ब्रेक गरेर माथि जान खोज्यो भने चाहिँ टार्गेट चाहिँ हाम्रो अल्टिमेट टार्गेट भनेको 788को लेभल नै हो होइन। त्योभन्दा तल 670सम्मको चाहिँ टार्गेट चाहिँ लिन सकिन्छ र रिस्क टु रिवार्डको हिसाबले चाहिँ अहिलेको लेभल प्राइस लेभल भनेको सपोर्ट लेभलमा छ र रिस्क टु रिवार्डको हिसाबले चाहिँ फेभरेबल नै छ होइन। र अर्को जेएफएल हेर्छौँ है। जेएफएलमा के छ भन्दा जेएफएल पनि आज 51 पोइन्टले डाउन भएको रहेछ होइन, 530मा क्लोजिङ भयो र सपोर्टमा आउन खोजेको छ। यसको सपोर्ट भनेको यहाँसम्म हुनसक्छ होइन, 500को लेभलसम्म सपोर्ट छ। पहिला 500को लेभललाई ब्रेक गरेर माथि गएको, अहिलेलाई सपोर्ट भइ नै हाल्यो। यो लेभलसम्म आउन सक्ने ठाउँ चाहिँ हुनसक्छ होइन। यहाँ भोल्युम पनि ड्राई नै छँदैछ र यो लेभलमा 500देखि यो 500 यो लेभल भनौँ, यो सपोर्टको जोन गर्दाखेरि 500को लेभलदेखि 547-50को लेभल छ होइन। यो सपोर्ट जोन छ, सपोर्ट जोनमा आएर बस्यो होइन यो स्टक। अब यहाँबाट बाइङ अब मोमेन्टम देखियो भने चाहिँ माथि जानु खोज्यो भने चाहिँ यहाँसम्म 700 फेरि 800को टार्गेट छ, अल्टिमेट टार्गेट यहाँसम्मको 800को भनौँ र सेकेन्ड टार्गेट भनेको योसम्म यो अर्को हाई छ 686को लेभल छ होइन, 686को लेभल छ अर्को रेजिस्टेन्स भनेको। अब यहाँबाट बाइङ मोमेन्टम आयो भने चाहिँ रिस्क टु रिवार्डको हिसाबले चाहिँ फेभरेबल छ इन्ट्रीको लागि होइन। अर्को स्टक टप लुजर्स, टप 10 लुजर्समा यति नै रहेछ होइन। यो भिडियो चाहिँ टप लुजर्सहरूको चाहिँ यति नै गर्छौँ है त।